So today we are all set to move in for India trip, and यो इन्डिया ट्रिप चाहिँ हाम्रो फलोअप हो अस्तिको गोकर्ण ट्रिपको। त्यहाँ पूजा गरिसकेपछि हामी गयामा गएर चाहिँ एउटा पूजा गर्छौँ। This is also for our deceased loved ones. जो पनि हाम्रो पितृहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले एउटा पूजा गर्नलाई चाहिँ whole family we are moving to India. आज चाहिँ फर्स्टमा हामी पटना जान्छौँ and the car is right behind me. यो गाडीमा हामी होल फ्यामिली बसेर चाहिँ we gonna move to Patna. So let's move. बल्ल बल्ल एक ठाउँमा चाहिँ हामी रोक्यौँ, नन स्टप गएको गएको थियो। रोकेर यहाँ चाहिँ यो साहु मिष्ठान भण्डार भन्ने छ। यहाँ चाहिँ काका पहिलेदेखि काका चाहिँ आइसकेको रहेछ। यो चाहिँ ठ्याक्कै हाइवेको छेउमै छ। You can C पछाडि गाडीहरू हिँडिरहेको छ। यो कुन ठाउँमा पर्छ, मुजफ्फरपुर हो कि कता हो मलाई थाहा छैन, but ambience looks nice and हामी यहाँ चाहिँ एकछिन रेस्ट गरेर अब हाम्रो जर्नी कन्टिन्यू गर्छौँ। धेरै बिस्तारै आयो, बाटोमा सोचेको भन्दा बेसी ट्राफिक थियो। अब हेरौँ यहाँभित्र के के पाइन्छ। हामीले आज गुलियो मात्रै खाने होला, नुनिलो चाहिँ खाँदैन। So let's see what's inside त्यहाँ। अब हामी बसिसके यहाँ आएर, काका पनि सँगै हुर्किन्छ। हामीले के के अर्डर गरेँ काका? आज त नुन खान हुँदैन।
मैले चिया मगाएको।
मैले लस्सी मगाएछु। हेलिकप्टर पङ्खा अरे, अब त्यो पनि अहिले म देखाउँछु हेलिकप्टर पङ्खा कस्तो हुन्छ भनेर। Here comes my lassi.
हामीलाई पनि ल्याइदियो।
Cheers.
अलग।
Not the best lassi I had, but still भोक लागेको बेलामा। सो मेरो पछाडि चाहिँ यहाँको आइकोनिक पङ्खा छ, यसलाई हेलिकप्टर पङ्खा भन्दै थियो भर्खरै। तर मान्नै पर्छ यार, म्यासिभ पङ्खा छ यो। यसले हावा चाहिँ मजाको फालिरहेछ हावा पनि। बाँकीको एम्बियन्स पनि बवाल नै छ यहाँको। तर अनफर्चुनेटली हामीले धेरै कुराहरू त केही खान मिल्दैन, सल्ट भएको कुराहरू। सो अहिलेको लागि चाहिँ हामीले लस्सी, चिया कफी खाएर हाम्रो डेस्टिनेसनतिर जानुपर्छ। बट एकछिन चाहिँ रेस्ट गर्नलाई चाहिँ यहाँ बसेको। बाटोमा अलि धेरै ट्राफिक भएको कारणले चाहिँ अलिकति हाम्रो टाइमिङ पनि गडबड भइरहेछ। तर yeah, as you can see, mezzanine floor, double storey, helicopter पङ्खा। The place has a lot to offer, just more than like food मात्रै नभइकन चाहिँ धेरै कुरा अफर गरिरहेछ।
के भयो?
कस्तो लाग्यो त? चिया मात्रै खाइछ होइन?
अँ, चिया मात्रै खाने।
अब यहाँतिर चाहिँ I love Sahu भन्ने रहेछ नि त यहाँ पछाडि।
मैले देख्दै देखेन।
यो साहु भन्ने को रहेछ यहाँको?
साउजी होला।
सो हामी आज डे 2 एन्ड सबैजना रेडी भइसक्यो। आज चाहिँ हामी पुनपुन घाट जाँदैछौँ, त्यहाँबाट चाहिँ गया जान्छौँ। एन्ड हिजो बेलुका चाहिँ हामी 7 बजेतिर होटल कल्पनामा पुगेको। एज you can C यहाँ बस्यौँ हामी सबैजना। अनि अब आज पनि त्यहाँको पण्डितहरूसँग कुरा भइसक्यो, भिडभाड हुन्छ अरे, गाडी जान पाउँदैन, के के कुरा छ त्यो चाहिँ त्यही गएर हेरौँला अब हामी। So let's go Punpun.
अहिले चाहिँ हामी पुनपुनको घाटमा आइसकेको छौँ एन्ड पछाडि हामीले स्पेस पनि सेक्योर गरिसक्यौँ। तर यहाँ आउनुभन्दा अगाडि चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ you should do some research and if anyone is knowing about this place, यहाँको कोही लोकल छ भने त्यसलाई पनि बुझेर आउनु होला, किनभने there will be, as you enter this stage and this ghat area, a lot of people will approach you and a lot of people will try to misguide you or like हुन्छ नि, यहाँको व्यापार त्यही होला। सो त्यो चाहिँ एकदम रिसर्च गरेर आउनु होला, पहिले फिक्स गरेर आउनु होला एन्ड then जोसँग फिक्स भएको छ त्योसँग मात्रै कुरा गर्नु, because I will ask you a lot lot of question. Group छ भने ग्रुपलाई पनि एकदम रेडी बनाएर यो क्वेसन सोध्यो भने चाहिँ यो गर्नुपर्छ, यो यो गर्ने हो भनेर सबैजनाको एउटै एन्सर मिल्ने गरी ल्याउनु, नत्र यहाँ एकदम टेन्सन हुनेवाला छ। सो यही हो मेरो एक्सपिरियन्स चाहिँ यहाँको। अहिले हाम्रो सबै सेटिङ मिलिसकेपछि चाहिँ श्राद्ध राम्रोसँग भइरहेको छ, तर yeah things can get worse. अहिले त भिड पनि छैन त्यति, सो बिहानको बेलामा आउँदाखेरि ठिक्क हुन्छ होला। अहिलेको चाहिँ हाम्रो पुनपुनको श्राद्ध समापन भइसक्यो। मम्मीहरू पछाडि फाइनल राइट्सहरू गरेर अब हामी तुरुन्तै गयाको लागि निस्किन थालेको। अब यहाँबाट I don't know कति टाइम लाग्छ, 1-2 घन्टा लाग्छ होला गया पुग्नलाई। अनि गयामा पनि हाम्रो फेरि श्राद्धको काम सुरु हुन्छ and that will be it for this trip. त्यसपछि हामी रेस्ट गर्छौँ एन्ड फर्किन्छौँ to our homes. So let's move there and see what Gaya has to offer us. ल असली गेम चाहिँ अब गयामा सुरु भइसक्यो है गाइज। अब यहाँ हामीलाई पुलको माथि गाडीले उतारिदियो, अब सबै सामान बोकेर हामी उत्रिँदैछौँ। अब यहाँबाट यस्तो टोटोमा जानुपर्छ अरे, टोटोमा जाने हो 200 मिटर, अलिकति हिँड्यो भने पुगिहाल्छ। अब यहाँ चालु भइसक्यो गेम, पुरा बार्गेन सुरु छ यहाँ।
म त बसिरहेको।
We are now in the toto ride for 200 meters. अब कति टाइममा यहाँबाट अब पुग्छ थाहा छैन। मम्मी आइ भन्छ।
लुक्क परेछ अहिले।
कस्तो हुन्छ टोटो राइड? ल टोटो अनि
त्यही हामीले उहाँको।
सो हाम्रो टोटो राइड चाहिँ यहाँ आएर एन्ड भइसक्यो। अलिक भन्दाखेरि मात्रै 200 मिटर हो, तर अलिक टाढै आएको छौँ हामी टोटो राइडमा, होइन मम्मी? 10-15 मिनट त लाग्यो। अब बुवाहरूको अझै टोटो आएको छैन, अनि हामी यतातिर छायामा आएर बसेको। अब यहाँबाट चाहिँ भयङ्कर भिड छ, अति धेरै। अब कुन चाहिँ सर्टकट बाटोबाट हाम्रो यहाँ पण्डाजीले लग्नुहुन्छ थाहा छैन। सो let's see अब कहाँ जान्छौँ हामी। हामी अहिले गयाजीको नदी किनारमा आइसकेका छौँ एन्ड यहाँ हामीले आफ्नो श्राद्ध गर्ने ठाउँ पनि सेक्योर गरिसकेँ। सो अति टफ थियो गर्नलाई चाहिँ। एन्ड यो चाहिँ मेबी यो कुन नदी हो मलाई थाहा छैन, गङ्गा हो कि के हो, गङ्गै हो जस्तो लाग्छ। And we have this spot यतातिर मजाको छ, हावा पनि आइरहेछ, तर अति गर्मी, अति धेरै मान्छे and too much of traffic. हाम्रो एउटा झोला छुटेर फेरि हामी कारमा गएर त्यो झोला लिन गएको एन्ड then त्यसले गर्दा अलिकति टाइम लाग्यो। बट या अब हाम्रो पूजा सुरु हुन्छ एन्ड I hope सबै चिज राम्रैसँग होस्। हामी पितृ श्राद्ध गर्नलाई चाहिँ गयाजी आएको। यसपालिको सबै कामहरू सक्सेसफुली ह्याप्पिली सकिसकेको छ। And today was a really tiring day. बिहान 4-5 बजेदेखिको चाहिँ हामी ननस्टप यसमा लागेको थियो। सुरुमा पुनपुन गइयो एन्ड then पुनपुनमा पनि श्राद्ध सिद्ध्याएर हामी गया आएर ननस्टप यहाँ गयामा पनि सबै श्राद्धको काम पुण्य कामहरू सबै सकाएर अब हामी फर्किँदैछौँ आफ्नो होटेलतिर। एन्ड त्यसपछि will eat something, then after will decide what will do next.